नमस्कार। र आज हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ केन्द्रीय कमिटीको एक सभा हामी सम्पूर्ण तराई डुवर्सका सम्पूर्ण प्रतिनिधिहरूलाई लिएर आज यहाँ सम्पन्न गऱ्यौँ र सम्पूर्ण धेरै विचार विमर्श पश्चात अहिले वर्तमानमा जुन प्रकारको चियाबारीहरूमा श्रमिकहरूले जुन भोग्न परेको जुन अवस्थाहरू छ, श्रमिकहरूको माथि जुन प्रकारले मालिक सतह सरकारले जुन प्रकारको उहाँहरूको नीति शोषणवादी नीतिहरू अप्नाइरहेको छ, यसको खिलाफमा हामी कसरी अगाडि बढ्ने र यो विषयहरूमा हामी हिल र तराईको जति पनि केन्द्रीय कमिटीका सम्पूर्ण प्रतिनिधिहरूद्वारा व्यापक आलोचना गरिसक्यौँ। चर्चा विचर्चा गरिसकेपछि यो वर्तमानमा जुन प्रकारको चियाबारीहरूको श्रमिकहरूलाई जुन समस्या भइरहेको छ र श्रमिकहरूमाथि जुन प्रकारको श्रमिकहरूको अधिकारको लागि हामी एकत्रित भएर हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घले जुन अगाडि जुन प्रकारले आन्दोलन गर्नेछ, विशेष गरी हामी दुई तिनवटा एजेन्डामा हामी सम्पूर्ण पहाड तराई डुवर्समा यो हाम्रो हिल तराई डुवर्सले अगाडि चियाबारी श्रमिक सङ्घले अगाडि आन्दोलन गर्ने एउटा तय गरेको छौँ। जस्तै एक नम्बर भयो हाम्रो यो जुन चियाबारीको जुन 30% ल्यान्ड जुन उद्योगपतिहरूलाई दिने, यसको हामी यसको विरोधमा गर्नेछौँ। अनि होमस्टेड पट्टा 5 डेसिमल जमिन यसलाई कस्तो प्रकारले कि त त्यसलाई सरकारले त्यो यदि त्यो कुनै पनि 5 डेसिमल भित्रै पर्छ भने त्यसलाई संशोधन गरेर हुन्छ, कसरी हुन्छ श्रमिकलाई 5 डेसिमल होइन त्योभन्दा बेसी जति पनि पूर्वदेखि चलाएर ल्याएको जति पनि जमिनहरू छ त्यो सम्पूर्णको पर्जापट्टा दिनुपर्छ भन्ने मागमा अगाडि बढ्छौँ। साथै श्रमिकहरू अहिले जुन प्रकारले तराईमा पहाडको श्रमिकहरू बिहानदेखि बेलुकासम्म 8 घन्टा रुची भिजी घाममा पानीमा जुन प्रकार खटेर पनि बिहानदेखि बेलुकासम्म अहिले 220 रुपियाँ मात्रै पाउँछ, 250 रुपियाँको नाम मात्रै हो, 30 रुपियाँ चाहिँ मालिकले काटेर लान्छ पिएफको, अनि त्यसमा 30 रुपियाँ थपेर मालिकले पिएफमा बुझाउनु पर्ने, तर हाम्रो काटेको श्रमिकको काटेको 30 रुपियाँ पनि बुझाइदिँदैन। त्यसले गर्दामा श्रमिकले अहिले 250 रुपियाँमा कसरी जीवन धानिरहेको छ, यो विषयमा पनि हामीले व्यापक चर्चा गऱ्यौँ। अनि यसमा जुन मिनिमम वेज एडभाइजरी कमिटी बनेको छ 2014मा, र त्यो मिनिमम वेज एडभाइजरी कमिटीको पटक पटक मिटिङ 18-19 पल्ट मिटिङ भइसक्यो, 20 पल्ट हिजो अस्तिकै एउटा मिटिङ थियो त्यो पनि क्यान्सल भयो, त्यो 20 पल्ट मिटिङसम्म पनि यो श्रमिकहरूले मिनिमम वेज लागू गर्नु, श्रमिकहरूको निम्ति मिनिमम वेज लागू गर्नु सकेको छैन। र यस सम्बन्धमा न त त्यो मिनिमम वेज एडभाइजरी कमिटीको जुन कमिटीमा जतिजना प्रतिनिधिहरू छ उहाँहरूले पनि कहिले त्यो मिनिमम वेज एडभाइजरी मिटिङमा चाहिँ के के छलफल भयो, के विषयमा चर्चा भयो र कुनै श्रमिकलाई पनि थाहा छैन। अनि सरकार पक्षबाट पनि त्यो विषयमा जानकारी अहिलेसम्म श्रमिकहरूलाई पाएको छैन, ताकि मालिकहरू चाहिँ यो मालिकहरूको कहीँ कतै सरकारसँग मिलीभगत भएर यो मिनिमम वेज लागू नगरेको पनि हुनसक्छ। यस विषयमा पनि हामीले व्यापक चर्चा गरेर मिनिमम वेजको निम्ति हामी निरन्तर अब सम्पूर्ण पहाड तराई डुवर्समा जो हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घले यी मुद्दाहरूमा अगाडि आन्दोलन गर्नेछ। धन्यवाद।
नमस्कार, म सघन मोक्तान, जय जोहार, जय गोर्खा। म सघन मोक्तान, हाम्रो पहाड तराई डुवर्स चिया श्रमिक सङ्घको म भाइस प्रेसिडेन्ट र हामी आज यहाँ एउटा सभामा, जरुरी सभामा हामी केन्द्रीय समितिको सबैजना भेला भएको छौँ र हामीले आज चारवटा पाँचवटा मुद्दामा हामीले छलफल गऱ्यौँ र चियाबारीको सुरक्षाको निम्ति, चियाबारीको उन्नतिको निम्ति, हाम्रो श्रमिकहरूको उन्मुक्तिको लागि चाहिँ आज हामीले यो सङ्गठनबाट धेरै मुद्दाहरू हामीले उठाएको छौँ र त्यसमा मुद्दामा अझै दुईवटा कुरा छुटेको जस्तो लाग्यो। हामी हाम्रो पक्षबाट हाम्रो प्लान्टेसन लेबर एक्टलाई पनि अलिकति फेरबदल गरेर कानुन त्यसमा चेन्ज गर्नुपर्छ भनेर त्यो बुढेसकालको त्यो धोती जस्तो अहिले plantation labour act change गर्नुपर्छ, किनभने त्यो चाहिँ श्रमिकहरूको हितमा हुनुपर्छ, चियाबारीको हितमा हुनुपर्छ भनेर हामी माग राख्छौँ। दोस्रो कुरो, अर्को कुरो जुन हाम्रो सरकारी मेहमानहरू छ जसले चाहिँ हामीलाई चाहिँ टी गार्डनको एडभाइजरी बोर्ड बनाएर मेम्बरहरू बनाएर राखेको छ, उहाँहरू सिर्फ मेहमान भएर केन्द्र सरकार र राज्य सरकारको मेहमान भएर भात खानुको लागि मात्रै नजानुहोस्, श्रमिकहरूको हितमा पनि काम गर्नुहोस्।
श्रमिकहरूको लागि पनि बोल्नुहोस्, श्रमिकहरूसँग पनि ट्रेड युनियनहरू सबै, हाम्रो ट्रेड युनियनसँग मात्रै होइन, सबै ट्रेड युनियनसँग बात गरेर छलफल गरेर डिस्कसन निकाल्नुहोस् न। 15 वर्ष भइसक्यो, 2015मा निकालेको 10 वर्ष भइसक्यो। आमा अहिलेको त्यो फरवरीकोदेखि 2015मा एडभाइजरी कमिटी बसेको मिनिमम वेजेसको लागि अहिलेसम्म एउटा काम पनि भएको छैन, एउटासम्म एउटा कुरो पनि बढेको छैन। त्यो कुरोमा पनि तपाईँहरूलाई विशेष गरी एडभाइजरी कमिटीलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ तपाईँले एउटा कङ्क्रिट एउटा पहल गर्नुहोस्, त्यो भनेर राख्छु। र हामीले हाम्रो सुरक्षाको निम्ति, हामीले हाम्रो उन्नतिको निम्ति पहाडको रोडमेन भाइ बहिनीकै गोर्खा जातिको जति पनि दाजुभाइ दिदीबहिनीहरू छन् उहाँहरूलाई यो सङ्गठनमा आउनुहोस्, आएर हेर्नुहोस् र तपाईँले आफ्नो अधिकार त्यहाँबाट पाउनुहुन्छ। यो मञ्चद्वारा तपाईँले अधिकारलाई अगाडिपट्टि तपाईँको गार्डनको, तपाईँको चियाबारीको, तपाईँको श्रमिकहरूको, तपाईँको दिदीबहिनी दाजुबहिनीहरूको जति पनि समस्याको समाधानको हामी कोसिस गर्छौँ, हामी पहल गर्नेछौँ, हामी तपाईँहरूको लागि लड्नेछौँ भनेर चाहिँ म यहाँबाट तपाईँहरूलाई आह्वान गर्दै यति नै भन्छु। धन्यवाद। जय गोर्खा।